ओइ केटा हो, हेर साला, म मान्छेको मासु खाइरहेको छु साला, तेरो पनि मासु खान्छु, चोक्टा चोक्टा निकाल्छु। केटीहरूलाई त हजुर छ्याप्प पक्रियो, खेदायो जङ्गलमा, पक्रियो, च्याप च्याप पक्रियो, कुटो धम्कायो।
थोरै मजाले उता हेरेर गरिदिनुहोस् त, दाँतै त छैन। कसैले तपाईँलाई भूतको सिनमा चाहिँ चाहियो भने तपाईँ खेल्नुहुन्छ?
हेल्छु हजुर, भूतको सिन चाहियो भने मलाई सम्पर्क गर्दा हुन्छ। मान्छे घर तर्सिन्छ, भल भल केटीहरू पाएको छु।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
धेरै भयो। ए दादा, मासु नखाएको धेरै दिन भइसक्यो।
प्याज खोर्सानी पनि मल न, मलेको देखाउ न। प्याज खोर्सानी पनि छ मसँग, मलेर खान्छु अब म भन।
ए प्याज पनि खोर्सानी छ। या के हेर्दा अरू भल भल खानु पाएको छु। तिमीहरू पनि आउँछ नि, आऊ हेर कस्तो मजा हुन्छ। है केटा।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। र आज हामी तपाईँलाई एउटा अचम्मको भिडियो लिएर आएका छौँ। पक्कै पनि तपाईँले अगाडि देखिसक्नु भएको छ क्लिप्सहरूमा कि उहाँ चाहिँ यो जङ्गलमा आएर यो काँचो मासु सम्भवतः कुखुराकै हुनुपर्छ, उहाँ यसरी खाइराख्नु भएको थियो। उहाँ किन यसरी यहाँ आएर काँचो मासु खानुहुन्छ, हेर्दा पनि उहाँ अलिकति खत्रै देखिनुहुन्छ। उहाँको बारेमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर।
यहाँलाई यो कुराकानीमा स्वागत छ।
ठिक छ त।
तपाईँको नाम के हो?
मेरो नाम मुना।
मुन्ना। घर कहाँ हो?
घर उर्लाबारी।
अनि अहिले तपाईँ यो जङ्गलमा हुनुहुन्छ, के को लागि?
हजुर।
यो जङ्गलमा किन आउनुभएको? यो मासु खानकै लागि आउनुभएको?
मासु खानको लागि।
मिठो लाग्छ यो मासु?
मासु त मिठै लाग्छ।
अनि पकाएको त सबैले खान्छन्, तपाईँ त काँचै मासु खाँदै हुनुहुन्थ्यो, किन?
पकाएको त सबैले खान्छ, काँचो मासु त कोही कोही वन मान्छेले मात्रै खान्छ।
तपाईँ वन मान्छे हो अनि?
होइन, म त मान्छे हो।
अनि किन खानुभएको त काँचो मासु?
हजुर।
काँचो मासु किन खानुभएको?
अब काँचो मासु किन खानु भनेको अब त्यसै मिठो लागेर।
मिठो लाग्छ? कहिले कहिले खानुहुन्छ यो काँचो मासु चाहिँ?
हप्तामा एकचोटि।
हप्तामा एकचोटि चाहिँ खानुहुन्छ है? कहाँ, यहीँ आएर खानुहुन्छ?
हजुर।
त्यही त हामीलाई यहाँको मान्छेले भनेर चाहिँ अनि त हेर्दै आएको, तपाईँ यहाँ खाँदै हुनुहुँदो रहेछ। देखाइदिनुहोस् त, यो कुखुराकै मासु हो नि यो?
कुखुरा के हो?
देखाउनु त।
के को त?
कति खानुहुन्छ अनि एकचोटिमा?
एकचोटिमा एक पा आधी किलो।
ए, एक पाव आधी किलो काँचो मासु खानुहुन्छ?
हजुर।
एकचोटि खानुहोस् त, कसरी खानुहुन्छ? मिठो हुन्छ?
अनि पकाएर खानु नि अनि।
होइन।
मिठो हुन्छ है?
हो हजुर।
अहिलेसम्म कतिचोटि खानुभयो यस्तो काँचो मासु?
धेरैचोटि।
धेरैचोटि खाइसक्नुभयो। अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा आमा बुवा।
आमा बुवा हुनुहुन्छ। अनि श्रीमती?
श्रीमती हुनुहुन्न।
हुनुहुन्न? कहाँ हुनुहुन्छ त उहाँ?
भाग्नुभयो।
भाग्नुभयो? कोसँग भाग्नुभयो?
अब के भन्नु,
तपाईँ यो काँचो मासु खानु हुँदो रहेछ, त्यही भएर भाग्नु भएको होला।
हो।
हो?
तर्सेर।
तर्सेर। तपाईँ फिल्ममा पनि खेल्नु भएको रहेछ होइन तपाईँले?
हो, फिल्ममा।
कुन फिल्म हो?
मङ्गलन हटमा।
के थियो त्यहाँ चाहिँ तपाईँको रोल?
रोल भूतको।
के गर्नु पर्थ्यो त्यहाँ?
त्यहाँ यस्तै मासु खानुपर्ने।
ए, फिल्ममा तपाईँले मासु खाएकोले फिल्ममा पनि तपाईँलाई मासु खाने रोल पर्यो।
हजुर।
अनि राम्ररी कस्तो भयो त त्यहाँनिर तपाईँको अभिनय के गर्नु पर्थ्यो? मासु मात्र खाने थियो कि के थियो अरू?
अभिनय मासु खाने, केटीलाई हप्काउने, धम्काउने, खेद्ने, कुट्ने।
अरू पनि पाउनुभयो भने खेल्ने यस्तै फिल्महरू?
हजुर हो।
खेल्नु मन छ फिल्ममा?
हजुर, खेल्ने मन छ।
कस्तो रोलमा खेल्ने?
अब हजुर,
कस्तो रोल भयो भने चाहिँ खेल्ने फिल्ममा?
अब कस्तो रोल खेलाउनुहुन्छ त्यस्तै रोल खेल्ने।
अनि कसरी तर्साउनु भयो त? एकचोटि तर्साउनु त हामीलाई।
हजुर।
एकचोटि हामीलाई तर्साउनु त।
मान्छे घर तर्सिन्छ। बल्ल बल्ल केटीहरू पाएको छु। ए आऊ।
यसरी नै तर्साउनु भएको, बस्नुहोस्।
हजुर
यसरी नै यही थियो तपाईँको रोल?
हजुर हजुर।
कहिले खेल्नुभएको यो फिल्म चाहिँ?
यो हजुर लगभग भयो पाकेको 5-6 वर्ष, 2 वर्ष 3 वर्ष भयो।
मजाले बस्नुहोस् न, बसेर कुराकानी गरौँ। अनि त्यस पछाडि चाहिँ अरू फिल्म खेल्न पाउनुभयो कि भएन?
पाइएन हजुर,
त्यस पछाडि चाहिँ तपाईँलाई कसैले खेल्नु पर्छ भनेर भनेनन्?
भनेनन्।
मन चाहिँ छ है फिल्म खेल्ने। अब भनेपछि फिल्म पाउनुभयो भने खेल्ने मन छ, कसैले तपाईँलाई भूतको सिनमा चाहिँ चाहियो भने तपाईँ खेल्नुहुन्छ?
खेल्छु हजुर। भूतको सिन चाहियो भने मलाई सम्पर्क गर्दा हुन्छ।
काम चाहिँ के गर्नुहुन्छ?
म चाहिँ काम चाहिँ ठेला रिक्सा
ठेला रिक्सा कुदाउनुहुन्छ?
ठेला चलाउँछु।
कति वर्षको हुनुभयो?
म 49 पुगेँ।
49 वर्षको हुनुभयो। छोराछोरी कोही छैनन्? बुढी?
छैनन्, कोही छैनन्।
तपाईँको फेरि एकचोटि भनिदिनु त नाम र थर चाहिँ।
नाम त मेरो नाम मुना हो, थर चाहिँ पौदार हो।
थर चाहिँ? ए, मुन्ना पोदार तपाईँ, उर्लाबारी घर।
हजुर
अनि यहाँ अहिले आएर यसरी मासु खाँदै हुनुहुन्छ।
हजुर हजुर। दर्शकहरूलाई अब देखाउनु त पर्यो नि।
ए,
अब यसो अब पत्याउँदैन होला, काँचै मासु खाएको छैन भन्ने होला, अब त पत्याउनु त पर्यो नि।
अनि यो खाँदा के हुन्छ र? अनि दर्शकलाई देखाउन त देखाउनु होइन, तपाईँ यसरी काँचो मासु खानुहुन्छ, के हुन्छ यो काँचो मासु खाँदा चाहिँ?
काँचो मासु खाँदा के हुन्छ र हजुर? पकाएर सबैले खान्छ, काँचो मासु अब भूत प्रेतले खाने हो नि, होइन नि, मान्छे हो।
अनि तपाईँ भूत हो त? अनि किन खानुभएको त?
अब खानु अब मन लाग्यो त खानु पर्यो नि अब।
धेरै अगाडिदेखि खाँदै हुनुहुन्छ है?
हजुर, धेरै अगाडिदेखि।
अनि गाउँघरमा केही भन्दैनन् तपाईँको साथीभाइहरूले?
के भन्नु त हजुर, अब गाउँघरमा के भन्छन् त हजुर?
काँचो मासु नखाए जस्तो राम्रो होइन भनेर।
के भन्छन्? के पनि भन्दैन।
अनि अब श्रीमतीले पनि छोडेर जानुभएको रहेछ, एक्लै हुनुहुँदो रहेछ, ठेला कुदाउनु हुँदो रहेछ है?
हजुर, ठेला कुदाउँदैछु।
अरू घरमा को को हुनुहुन्छ?
बुवाआमा, भाइ बहिनी, दुईवटा बहिनी।
अब तपाईँ अभिनय गर्छु भन्नुभयो, देखाइदिनुहोस् न त एउटा एक्टिङ गरेर।
हजुर,
एउटा एक्टिङ गरेर देखाइदिनुहोस् त तपाईँको।
अभिनय
हजुर,
कस्तो गर्नुपर्ने?
कुनै एउटा डायलग बोलेर सुनाइदिनुहोस्।
डायलग त मैले बल्ल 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 मान्छेको मासु त खै के खानु, मान्छे भए पनि। ओइ केटा हो, हे साला, म मान्छेको मासु खाइरहेको छु साला, तेरो पनि मासु खान्छु, चोक्टा चोक्टा निकाल्छु।
बुझोस् नि, नत्र भने काम गरोस्।
तपाईँलाई यो फिल्मको भूत चाहिँ धेरै रहेछ है, फिल्म खेल्नको लागि चाहिँ तपाईँलाई धेरै मन रहेछ।
हजुर।
यो पेटहरू दुख्दैन नि यसरी काँचै मासु खाँदा? पक्कै पनि दर्शकबिन यो अलिकति फरक लाग्यो हामीलाई, उहाँ यहाँ यसरी बसेर यो मासु खाँदै हुनुहुँदो रहेछ। अलिकति यो कसले चाहिँ सक्छ होला र यसरी खान होइन? मुन्नाजी त अलिकति डेन्जर नै मान्छे हुनुहुँदो रहेछ। मुन्नाजी भनेपछि अब काँचै मासु खाने मान्छे, दाँत पनि छैन तपाईँको फेरि, अनि कसरी खानुहुन्छ? खाइसकेर बोल्ने? ल खानुहोस्, उहाँलाई मात्रै देखाइदिनुहोस् न ल। भयो मुन्नाजी खाइसक्नुभयो? अरू यो के के लिएर आउनुभएको यहाँ?
हजुर त्यही छ, के खानु।
प्याज खोर्सानी पनि रहेछ है, प्याज पनि खानुहुन्छ?
हजुर हजुर
मिठो हुन्छ यसरी खाँदा?
हजुर
मुन्नाजी मिठो हुन्छ यसरी खाँदा?
हजुर। मिठो त मिठो हुन्छ नि हजुर,
अनि आज चाहिँ ठेला कुदाउन जानु भएन?
गइएन नि हजुर,
आज किन नजानु भएको?
त्यसै बिजीमा।
ए आज चाहिँ तपाईँको यो मासु खाने दिन भएकोले। मुन्नाजी अब थोरै अरू कुराकानी गरौँ तपाईँको होइन, घरको बारेमा पनि तपाईँले बताइसक्नुभयो। फिल्म लाइनमा चाहिँ तपाईँलाई कसरी इन्ट्रेस्ट जागो त यो फिल्म खेल्छु एक्टिङ गर्छु भनेर?
हजुर उहाँले भन्नुभयो हिँड जाउँ खेलौँ, अलिकति कोही छैन खेल्ने मान्छे, मासु खाने मान्छे कोही छैन, अनि मलाई पक्रियो।
ए तपाईँलाई भूतको फिल्मको अफर आयो मङ्गोलियन हटमा, अनि तपाईँ गएर खेल्नुभयो। त्यस पछाडि चाहिँ तपाईँलाई फिल्म खेलौँ खेलौँ लाग्छ।
हजुर खेलौँ खेलौँ लाग्छ, धेरै दिन पनि भइसक्यो, 3-4 वर्ष भइसक्यो। फिल्म खेल्न पाउँदा त मजै लाग्छ,
यसरी यो मासु खाने सिन मान्छे तर्साउने भयो भने चाहिँ तपाईँलाई अझै धेरै मजा आउँछ,
अझै धेरै मजा, झन् धेरै मजा,
अनि केटीहरू जिस्काउनु पनि मजा लाग्छ।
मजा लाग्छ, धेरै मजा आउँछ।
मार्दैनन् नि तपाईँलाई?
के को मार्छ फेरि
तपाईँको दाँत देखाइदिनुहोस् त एकचोटि उता हेरेर। दाँतै छैन जस्तो छ, आ गर्नुहोस् त। अनि दाँतै छैन कसरी खानुहुन्छ मासु चाहिँ?
यसले
आ गर्नुहोस् त थोरै मजाले, उता हेरेर गरिदिनुहोस् त, दाँतै त छैन। अब जस्तो मुन्ना भाइलाई चाहिँ होइन, तपाईँलाई थाहा छ इन्डियामा मुन्ना भाइ एमबिबिएस भन्ने
थाहा छ सञ्जय दत्त।
को हो भन्नु त? अनि नेपालको चाहिँ तपाईँ हो?
हजुर नामै मुना।
तपाईँको वास्तविक नाम नै मुन्ना हो?
हजुर सानैदेखि।
बुवा आमाले राखिदिनु भएको।
हजुर म धेरै पढिनँ, क्लास पढेँ अनि गिलास पढेँ।
कति पढ्नु भएको छ? कति? ए किलास अनि गिलास? कति किलास अनि कति गिलास पढ्नुहुन्छ त?
हजुर
कति क्लास पढ्नुभयो
पढ्न त 3 क्लास पढेको, गिलास त 10 गिलास।
अनि गिलास चाहिँ कति दिनमै? अनि कलाकार मान्छेले त्यसरी खान्छन् त।
अनि के गर्न त, अब कलाकारमा खानु पर्यो, ठेला चलाउँदाखेरि त खानु पर्यो।
दिनमा कति कमाउनुहुन्छ?
दिनमा अब अहिले हुँदैन, पहिला हुन्थ्यो 2000, 1000, 500, अहिले हुँदैन।
अहिले चाहिँ हुँदैन। भनेपछि अहिले कमाइ पनि छैन, तर दारू चाहिँ खुवाइ दरै हुन्छ।
दारू खुवाइदरै हुन्छ।
अनि अब यो तपाईँले ल्याएको मासुहरू हामीले हेरिरहेको थियौँ होइन, खाइसक्नु भयो, यति चाहिँ रक हो।
रको नसक्यो,
अब यो चाहिँ के गर्नुहुन्छ? ए यो चाहिँ अब यति भए पुग्यो तपाईँलाई।
पुगो पुगो।
ए ठिक छ, अब तपाईँलाई फिल्मको कतै अफर आयो भने हामी पनि भनिदिन्छौँ, तपाईँलाई चाहिँ भूतको रोल पाए चाहिँ म गर्थेँ भन्ने छ।
हजुर हजुर, भूतको रोल बाघ गर्थेँ
अब एउटा अन्तिममा छौँ हामी होइन, एउटा खतरा डायलग बोलिदिनुहोस् न त बा, यदि तपाईँको यो अभिनय देखेर कोही होइन फिल्म बनाउने अथवा भनौँ टेलिसिरियल कुनैमा तपाईँलाई अफर आयो भने गर्नुहोला, त्यसको लागि त तपाईँले आफ्नो कला प्रतिभा देखाउनु पर्यो नि त। हेर्दा त तपाईँ अब पुरा मान्छे तर्साउने जस्तै देखिनु भएको छ अहिले होइन, तपाईँको दाँतहरू तपाईँले एक्टिङ गर्दा त्यस्तै लाग्छ कि। एकचोटि अब गरेर देखाइदिनुहोस् न त, हामी अन्तिममा छौँ।
अन्तिममा। ए केटा हो, के भन्छ तिमीहरू? मैले मासु खाएँ रे, तेरो के भयो? अहिले तिमीहरू पनि खान्छ भने यहाँ छ।
अनि यो त एउटै डायलग भयो त। अनि सर
ए केटा हो, के
केटीहरूलाई जिस्काउँदा
केटीहरूलाई जिस्काउँदा हजुर अब फिल्म खेलाएर अझै हुन्छ नि त।
कसरी जिस्काउनु भयो त फिल्ममा चाहिँ?
फिल्ममा त हजुर
ल एकचोटि जिस्काइदिनुहोस् न त, केटीहरूलाई चाहिँ कसरी जिस्काउनुहुन्छ?
केटीहरूलाई त हजुर छ्याप्प पर्यो, खेदायो जङ्गलमा, पक्रियो, च्याप च्याप पक्रियो, कुटो धम्कायो।
अनि तपाईँलाई राजेश हमालको डायलग आउँछ आउँदैन?
हजुर
साथीको लागि यो हात सलाम हो भन्ने आउँछ?
हजुर
कतिको फिल्म हेर्नुहुन्छ?
हजुर, फिल्मै हल बन्द भइसक्यो, के हेर्नु।
काहीँ छैन त फिल्म हल?
हजुर दमकमा छ, दमकमा हिन्दी लाउँछ त के जानु।
जानुहुन्न फिल्म हेर्न? तपाईँलाई नेपाली मात्र मनपर्छ?
हजुर
कुन कुन फिल्म हेर्नु भएको छ
हजुर, नेपाली त अब धेरै फिल्म हेऱ्यो नि।
भन्नुहोस् त एक दुईवटा।
हजुर नेपाली त अब सम्झना हेऱ्यो, कन्यादान हेऱ्यो, तिलहरी हेऱ्यो, थुप्रै हेऱ्यो नि, हेर्न त थुप्रै फिल्म हेऱ्यो।
तपाईँलाई मनपर्ने हिरो चाहिँ को?
मनपर्ने हिरो त राजेश हमाल।
राजेश हमालको एउटा डायलग बोलिदिनुहोस् न त।
हजुर अहिले यादै छैन।
ठिक छ मुन्नाजी, यसरी आएर तपाईँसँग कुराकानी गर्न पाइयो। तपाईँ अब यो खानुहोस् कन्टिन्यू, तपाईँको खानेकुरा हामीले डिस्टर्ब गऱ्यौँ भने सरी है त।
हजुर धन्यवाद।
हुन्छ, धन्यवाद। हाम्रो दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा हजुरले अब के भन्नु त हजुरलाई, सबै धन्यवाद।
सबैलाई धन्यवाद भनिदिनुहोस्। हुन्छ, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।